आयुष र मैले सँगै एउटा घर पनि लिएको छौँ अहिले भर्खर होइन। सो त्यो घर सेटअपले पनि यति टाइम लिँदो रहेछ भनेर मैले बल्ल थाहा पाएँ होइन। सो फर्निचर भन्यो, पर्दा भन्यो, यो भन्यो, त्यसरी दिनदिनै मामुहरू म सँगसँगै एभ्री टाइम हुन्छ, because मैले एक्लै त गर्नै नसक्ने चिज रहेछ यो। सो त्यसले गर्दाखेरि पनि अहिले क्वाइट वाइल भइसक्यो म घर सेटअपमा अनि अब वेडिङको सेटअपमा लागिरहेको छु। अब वेडिङ भनेको फेरि यसपालि त मैले टाइम नदिएको भए त मलाई गोली हानिदिनु हुन्थ्यो होला मेरो ममले होइन, because धेरै भइसक्यो नि त यो सरेको सरे भएर। सो अहिले चाहिँ कन्सियसली टाइम आउट लिएरै म गरिरहेको छु, तर म मार्च बिगिनिङबाटै मेरो स्केड्युल एकदमै बिजी छ फेरि। सो मलाई ब्याक टु ब्याक तपाईँहरूले काममै देखि नै हाल्नुहुन्छ। सो अहिलेको लागि चाहिँ त्यस्तो हनीमुन प्लान्सहरू चाहिँ छैन खासै। सुटिङमा चाहिँ के हुने भने उहाँ एकदम राम्रो नाच्ने होइन, तर एकदम धेरै बिर्सिने के, अनि म पनि फुल एनर्जी लगाएर नाच्छु नि त, अनि जहिले कट हुने, कविले जहिले कट भन्ने, किन भन्दा उहाँले घरि के बिगार्ने, घरि गाउन बिर्सिने, घरि केटीको पार्ट गाइदिने, अनि त्यसले गर्दाखेरि चाहिँ मेरो अलिअलि गाली खानुहुन्थ्यो उहाँले। बट अदर
मेरो डान्स उसले देखाएको छैन अनि तिमीलाई भने।
दिलीप मामाको छेउमा पर्फर्म गर्नुपर्ने होइन, प्रियंकाको छेउमा पर्फर्म गर्नुपर्ने, दुईजनाको एनर्जी यति छ कि होइन, मैले त नाच्नै जान छैन रहेछ कि क्या हो जस्तो पनि लाग्यो कि कति टाइममा। कवि दाइले गाली पनि गर्नुभयो, के हो सलवन फेरि डान्स क्लास जोइन गर्नु पर्ला जस्तो छ त तिमीले भनेर पनि भन्नुभयो होइन।
यो मुभीमा चाहिँ मैले दिलीप दाईसँग डान्स गर्ने मौका पाएको छु होइन। उहाँ चाहिँ मेरो अल टाइम फेभरेट हो नेपाली एक्टर्सहरूमा, डान्सर्सहरूमा। अनि पहिलादेखि म सोच्थेँ कि उहाँसँग कुनै दिन नाच्न पाए हुन्थ्यो भनेर। सो यो सपना चाहिँ मेरो पुरा भएको छ र अहिले पनि म भन्छु कि दिलीप दाई जतिको कसैले पनि नाच्न सक्दैन यो इन्डस्ट्रीमा। उहाँको एनर्जी is unbeatable.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
यो सल्लाह र सुझावको लागि धेरै धेरै धन्यवाद। आउँदा दिनहरूमा एक कमी कमजोरीहरूलाई परिमार्जित गर्दै अहिले यो हाम्रै रेस्टुरेन्ट हो, यसलाई हामीले गुडलकको रूपमा लियौँ। यसमा 70 गते दाल भात तरकारीको ए टु जेड सबै यो काम गरे भएर त्यो अस्तिको एउटा गाना चाहिँ कुमारी हलमा गर्ने हो, एउटा चाहिँ लग लाओस् भने लगको लागि यहाँ आएको, अरू अन्यथा केही पनि होइन। पैसा जति पनि छ एउटा चिजमा पनि कम्प्रोमाइज गरेको छैन। सबभन्दा पहिले तपाईँले गीत हेरेर यो गीतको विषयमा यो गीत कसरी खिच्यो, ड्रेसअपहरू लोकेसनहरूमा कम्प्रोमाइज गरेको छैन भनेको कमेन्ट तपाईँकै हेर्न चाहन्छु। धन्यवाद।
आगामी 15 गते प्रियंका कार्कीको विवाह भन्ने कुरा आइसकेको छ लगभग होइन। प्रियंका कार्कीलाई शुभकामना पनि दिनु पर्यो सँगसँगै।
धन्यवाद।
प्रियंकालाई सोध्नु होला 15 गते हो कि होइन विवाह भनेर, उहाँको जन्मदिनको दिन नै भन्ने कुरा आइरहेछ होइन। प्रियंकाजी के छ तपाईँको जन्मदिनको दिन नै विवाह भन्ने कुरा आइरहेछ?
बिहाको चाहिँ न्युजलाई कुर्नु होला ल। हस्, thank you.
शुभकामना दिनु होला।
मेरो त छोरी हो, उसको कतिजना को को कलाकार बोलाउने, को को पत्रकार बोलाउने, को को बिजनेसम्यान बोलाउने, को को आर्मी पुलिस बोलाउने भन्ने विषय एक नम्बरमा सबभन्दा पहिले परामर्श दिने मान्छे नै मै परेको छु, होइन छोरी?
हजुर एकदम हो बा, उहाँ मेरो बा हो, उहाँले एकदम हेल्प गरिरहनु भएको छ मलाई।
कुरा बुझिहाल्यो भने तिमीलाई पनि बिहार बित्तिकै सबभन्दा पहिले घरमा भित्राउने मै हो। अघि नै हुनेवाला बुहारी छ नि कुरा भइसकेको छ, जुठो पऱ्यो भएर अहिले पालि बिहा नहुने भएको छ, यो पनि थाहा छ।
लाइनले काम गरिरहेको छैन।
खै त भनेको कम्प्रोमाइज गरे होइन, यो लाइनको प्रब्लम, टेक्निकल प्रब्लम भन्छ यसलाई।
हेर्नु भगवान्ले साथ दियो। Good luck.
खै त अरू केही जिज्ञासा छ भने तपाईँहरूको हाम्रो हिरोइनहरू हिरोहरू को हो भनेर सोध्नु होला, पुरुषोत्तम प्रधान हुनुहुन्छ होइन, यसको ड्रेस डिजाइनर को भनेर जिज्ञासा लागिरहेको छ तिमीलाई, सुनिता श्रेष्ठ हुनुहुन्छ।
मन छ तपाईँलाई।
हाम्रो चिफ असिस्टेन्ट भाइलाई हामीले चाहिँ ब्युटी पार्लरमा ल्याएर हाइलाइट गरेर ल्याएका छौँ। हाम्रो सुदीप राजकुमार भाइ हुनुहुन्छ। हाम्रो ओजस्वी अगाडि आइदियो त बाबु, एकदम क्याटवक टाइपले आइदियो न एकचोटि। हाम्रो अहिलेको डेबु नायक हो, उभिएर आइगयो।
धन्यवाद ओजस्वी भाइलाई। र
हुनुहुन्छ, यसलाई बोल्न दिए त हामीलाई पुगे पारेर राम्रो बोल्थ्यो है यसले त। धन्यवाद बाबु तँलाई। ल ल, हाम्रो बहिनीले पनि, सानो नायिका बहिनीले पनि के बोलिदिउँ नि त।
हजुर, नमस्कार सर्वप्रथम त सबैजनालाई अनि एकदमै धन्यवाद यहाँ उपस्थितिको लागि सबैजनालाई। गीत अब एकछिनमा सबै हजुरहरूले देख्नु नै हुनेछ। अहिलेसम्म मैले गरेको सबै गीतहरू, मुभीको गीतहरूमध्येमा मलाई एकदमै मन परेको गीतहरूको कोरियोग्राफीमा चाहिँ धेरै जसो हाम्रो कवि दाइ नै हुनुहुन्छ, मलाई उत्कृष्ट लागेको गीतहरूमा। सो यो पनि वान अफ the best गीतमा पर्छ जस्तो मलाई लाग्छ। र साथै एकदमै राम्रो टिमसँग आबद्ध भएर काम गर्न पाएकोमा र एकदमै
भूकम्प आयो यति बेला नै।
त्यही नै हो अब गीत।
यही हो।
हस् ल, धन्यवाद।
छोडिदिनु त्यो मामा हजुरबा किरण
मामासँग सबैभन्दा त लक्का जवान गर्न सबैभन्दा बढी एक्साइटेड नै म मामासँग काम गर्न पाउने भएर पनि थियो होइन। म सानो बेलामा त्यो एज अ चाइल्ड एक्टर काम गर्दाखेरि मामासँग काम गर्ने मौका कहिले पनि पाइनँ क्या मैले। अनि जहिले पनि अब दिलीप मामाको आफ्नै मुभिजहरू आइरहेको हुन्थ्यो, अनि अब घरमा पनि कुराहरू हुन्थ्यो होइन, अनि कहिले काम गर्ने होला जस्तो भएको थियो। अनि फाइनली लक्का जवान अब मामासँग गर्न पाउँदा चाहिँ एकदम खुसी पनि लाग्यो। अब अनि त्यस पछाडि एक्सपिरियन्स गरेको कुरा यो गीतमा सबैभन्दा बढी मैले महसुस गरेको कुरा चाहिँ मैले सधैँ मुभीमा गीतहरूमा डान्स पर्फर्म गर्दाखेरि चाहिँ अब म जत्तिकै नाच्ने मान्छेहरूसँग नै काम गरेँ कि होइन। अनि म त खतरा नाच्छु जस्तो लागिरहेको थियो कि मलाई जहिले पनि म बवाल, म जे कविताले मलाई जे दिनुभयो त्यही हानिदिन्छु, त्यही स्टेप गरिदिन्छु जस्तो लाग्थ्यो। यसमा आएर चाहिँ अनि यो गीतको सुट गर्ने बेलामा चाहिँ मलाई साह्रै गाह्रो परेको थियो। दिलीप मामाको छेउमा पर्फर्म गर्नुपर्ने होइन, प्रियंकाको छेउमा पर्फर्म गर्नुपर्ने, दुईजनाको एनर्जी यति छ कि होइन, मैले त नाच्नै जान छैन रहेछ कि क्या हो जस्तो पनि लाग्यो कि कति टाइममा। कवि दाइले गाली पनि गर्नुभयो, के हो सलोन फेरि डान्स क्लास जोइन गर्नु पर्ला जस्तो छ त तिमीले भनेर पनि भन्नुभयो होइन। सो त्यसले गर्दाखेरि एकदमै च्यालेन्जिङ थियो, रमाइलोसँग काम गरियो, एउटा एकदमै मिठो एक्सपिरियन्स चाहिँ भएको छ मलाई, एउटा लेसन भएको छ यो चाहिँ। Thank you.
धन्यवाद।
Thank you. यहाँहरू उपस्थित सबैजनालाई मेरो नमस्कार। पछिल्लो इभेन्टमा म उपस्थित हुन सकेको थिइनँ, म बाहिर थिएँ। आज चाहिँ म यहाँ छु। सो मेरो त पहिलो इभेन्ट हो यो लक्का जवान, यो फिल्मको प्रमोसन्सको लागि। सो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, यहाँहरूले यति माया साथ दिनुभएको छ हाम्रो सबै चलचित्रहरूमा र यही माया साथ यसपालि पनि दिनुहुन्छ होला भनेर अपेक्षा राखेका छौँ हामी सबैजनाले। र अब चाहिँ मैले बोल्दा बोल्दै हाम्रो गीत पनि आइसकेको छ युट्युबमा, यहाँहरूले प्लिज हेर्नुहोस् होला, रमाइलो गर्नुहोस् होला। र मलाई चाहिँ यो मुभीसँग एकदमै भन्नु मन लागेको चिज चाहिँ एउटा थियो, एकदम स्पेसल चिज मेरो लागि के छ भने यो मुभीमा चाहिँ मैले दिलीप दाईसँग डान्स गर्ने मौका पाएको छु होइन। उहाँ चाहिँ मेरो अल टाइम फेभरेट हो नेपाली एक्टर्सहरूमा, डान्सर्सहरूमा। अनि पहिलादेखि म सोच्थेँ कि उहाँसँग कुनै दिन नाच्न पाए हुन्थ्यो भनेर। सो यो सपना चाहिँ मेरो पुरा भएको छ र अहिले पनि म भन्छु कि दिलीप दाई जतिको कसैले पनि नाच्न सक्दैन यो इन्डस्ट्रीमा। उहाँको एनर्जी is unbeatable, उहाँको एनर्जी अनबिटेबल छ र यसरी नै हजुरसँग धेरै अरू पनि डान्स गर्न पाऊँ। सुटिङमा चाहिँ के हुने भने उहाँ एकदम राम्रो नाच्ने होइन, तर एकदम धेरै बिर्सिने के, अनि म पनि फुल एनर्जी लगाएर नाच्छु नि त, अनि जहिले कट हुने, कविले जहिले कट भन्ने, किन भन्दा उहाँले घरि के बिगार्ने, घरि गाउन बिर्सिने, घरि केटीको पार्ट गाइदिने, अनि त्यसले गर्दाखेरि चाहिँ मेरो अलिअलि गाली खानुहुन्थ्यो उहाँले। बट अदर
मेरो डान्स उसले देखाएको छैन अनि तिमीलाई भने
त्यो ड्रिम्स कम ट्रु भने जस्तै होइन,
तर मलाई चाहिँ अनेस्टली लाइक डान्स गर्दाखेरि चाहिँ ओ my God, मैले चाहिँ मेरो एकदम डान्सिङ पार्टनर पाएँ भनेर चाहिँ फर्स्ट टाइम फिल भएको उहाँसँग। सो I hope त्यो लाइफभरि रहन्छ होला दिलीपजीसँग चाहिँ। Thank you.
जस्तै मान्छे नजाऊ होइन। के छ अब लगभग तपाईँले ब्रेक लिनुहुन्छ होला एक डेढ महिना, कतै हनीमुन होला फेरि पनि होइन,
फेरि पनि भनेको
तपाईँ घुमिराख्नुहुन्छ नि त। के छ केही एक महिना डेढ महिना ब्रेकको टाइम सोच्नु भएको छ कि छैन? अब लगभग फिल्म रिलिज सँगसँगै तपाईँको विवाह पनि छ होइन, बिचको टाइम हामी तपाईँलाई देख्न पाउँदैनौँ होला मिडियामा, सिनेमाको स्क्रिनमा, के छ?
होइन, अहिले चाहिँ मैले खासै ब्रेक भन्नाले पनि लक्का जवान पछि मैले अहिले कुनै मुभी खास गरेको पनि छैन अहिले, because यो प्लान अनि आयुष र मैले सँगै एउटा घर पनि लिएको छौँ अहिले भर्खर होइन। सो त्यो घर सेटअपले पनि यति टाइम लिँदो रहेछ भनेर मैले बल्ल थाहा पाएँ होइन। सो फर्निचर भन्यो, पर्दा भन्यो, यो भन्यो, त्यसरी दिनदिनै मामुहरू म सँगसँगै एभ्री टाइम हुन्छ, because मैले एक्लै त गर्नै नसक्ने चिज रहेछ यो। सो त्यसले गर्दाखेरि पनि अहिले क्वाइट वाइल भइसक्यो म घर सेटअपमा अनि अब वेडिङको सेटअपमा लागिरहेको छु। अब वेडिङ भनेको फेरि यसपालि त मैले टाइम नदिएको भए त मलाई गोली हानिदिनु हुन्थ्यो होला मेरो ममले होइन, because धेरै भइसक्यो नि त यो सरेको सरे भएर। सो अहिले चाहिँ कन्सियसली टाइम आउट लिएरै म गरिरहेको छु, तर म मार्च बिगिनिङबाटै मेरो स्केड्युल एकदमै बिजी छ फेरि। सो मलाई ब्याक टु ब्याक तपाईँहरूले काममै देखि नै हाल्नुहुन्छ। सो अहिलेको लागि चाहिँ त्यस्तो हनीमुन प्लान्सहरू चाहिँ छैन खासै, because काम छ मार्चबाट।
हनीमुन भनेपछि दाइले केही भन्न खोजे जस्तो लाग्यो।
त्यसैले
हनुमान भने लोन सर्ने गरेर होटलमा जाने, घुम्ने, खाने, हात समात्ने, औँला मार्ने, मै खाने, चुम्मा खाने, यस्तो त भन्ने। कुनै सिङ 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 उम्रिने होइन। अनि
Thank you. अब हामी हेर्छौँ युट्युबमा।
ठिक छ, आराम हुनुहुन्छ। सर्वप्रथम हाम्रो निम्तालाई सहस्र स्वीकार गरेर कहाँ कहाँ गर्नुपर्ने होला, के के गर्नुपर्ने होला, कहाँ कहाँबाट आउनुभयो होला, त्यो अवस्थामा तपाईँहरू आइदिएर हाम्रो यो कार्यक्रमलाई अझ बढी शोभा। यदि अहिले कोही पनि विदेशी मुलका विदेशी आउनुभयो भने यो के किन क्या ग्रेन्जर कार्यक्रम गरे भन्ने अनुभूति चाहिँ तपाईँहरूको क्यामेरा हामीपट्टि फर्केको कारणले पनि त्यो अनुभूति दिलाउँछ। यसको लागि तपाईँहरूबाट धेरै आश गरेको छौँ र स्पेसल फेरि पनि धन्यवाद दिन चाहन्छु। र आज हाम्रो आमा बङ्गलामुखी फिल्म प्रोडक्सनको पहिलो प्रस्तुति लक्का जवान फिल्म यही चैत 21 गते संसारभरि एकैचोटि रिलिज गर्ने क्रममा हामी अगाडि बढिरहेछौँ। र एउटा गीत आजभन्दा 22-25 दिन अगाडि एउटा गीत हामीले छोड्यौँ, त्यसबाट धेरैभन्दा धेरै हेलो, त्यसपछि सुनिन्छ हेलो हेलो हेलो
कलाकार निर्माता किरण केसी दाई। यसै गरी आसन ग्रहणको लागि म यस चलचित्रका नृत्य निर्देशक
कविराज
कविराज गहतराजज्यूलाई पनि डायसमा आउनुहुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी फेरि लामो समय नलिकन आफ्नो दुई शब्द राखिदिनु हुनको लागि यस चलचित्रका क्याप्टेन शिवहरी पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। ध्रुववन्तको प्रस्तुति अनुसुया श्रेष्ठ वन्तको निर्माणमा एक्जिक्युटिभ प्रोड्युसर किरण केसी, दिलीप रायमाझी, शिवहरी पौडेल, को प्रोड्युसरमा दिपेन्द्र खनिया, राजाराम पौडेल, डेजी अर्याल, सुशील अर्याल, राज केसी, सुरेन्द्र केसी सबैको सहयोगमा निर्माण भएको यस चलचित्र लक्का जवानको आज दोस्रो गीत हामी युट्युबमा रिलिज गर्दैछौँ। यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण मेरा आदरणीय पत्रकार महोदयहरू र अन्य अतिथि महोदयहरू र मेरा सहकर्मी, मेरा आदरणीय सम्पूर्ण मेरा कलाकार साथीहरू सबैलाई म नमन गर्न चाहन्छु। किनकि भन्ने कुरा त धेरैजसो किरण दाईले भनि नै सक्नु भएको छ, तारिफ गर्न पर्नेहरूको तारिफ पनि किरण दाईले गरि नै सक्नु भएको छ। एउटै कुरा म दोहोऱ्याउन चाहन्न। म एउटा फिल्मको बारेमा चाहिँ अलिकति भन्न चाहन्छु। हुन त आज गीतको रिलिज हुने दिन हो, गीतको बारेमा पनि किरण दाईले भनिसक्नु भएको छ। वास्तवमा म यो गीत पाउनुमा पहिलो कुरा चाहिँ म हाम्रो जुनु रिजाल बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले यस्तै प्रकारको गीत खोजिरहेको थियौँ, अलिकति लोक भाका टाइपको, अलिकति क्याची खालको गीत हामीले खोजेर हिँडिरहेको थियौँ। जुनु रिजाल बहिनीले मेरो उसमा मेसेन्जरमा एउटा गीत ट्याक्क पठाउनु भयो, जुन गीत यही आज रिलिज हुने गीत हो, मुसुक्कै हाँसिदेऊ। अनि यो गीत सुन्नासाथ मलाई मन पर्यो। मैले किरण दाईलाई सेयर गरेँ, दाई यो गीत आएको छ कसो गर्ने भने, के होला त भाइ यो गीत भएर भन्नुभयो। मलाई त राम्रो लाग्यो दाई भन्यौँ। त्यसपछि किरण दाई म हाम्रो बाबुलजी कहाँ जाने कोसिस गर्दै थियौँ। त्यही बेलामा हाम्रो दिलीप भाइ पनि आइपुग्नुभयो र हामी तिनजना मिलेर त्यहाँ गयौँ। धेरै ठुलो आश गरेर त गएको थिएनौँ, तर त्यहाँ गएर उहाँको स्टुडियोमा त्यो स्पिकरमा हामीले त्यो गीत सुनिसकेपछि हामीले निर्णय गर्नुभन्दा अगाडि हामीभन्दा पछाडि त्यो एउटा बेन्चमा बस्नुभएको हाम्रो दिलीप भाइ उठेर नाच्न थालिहाल्नुभयो। त्यसपछि हामीले पनि त्यहाँ सुन्दाखेरि एकदमै राम्रो लाग्यो, यो गीत असाध्यै राम्रो छ, हामीलाई अब अर्को पनि एउटा गीत चाहिन्छ, त्यो गीत चाहिँ कहाँ खोज्ने भनेपछि ए गुरु मसँग अर्को पनि गीत छ भन्नुभयो बाबुलजीले, सुनाउनु नि त भएर भनेपछि उहाँले हाम्रो लक्का जवानलाई नै मिल्ने टाइटल सङ सुनाउनु भयो र हामीले त्यो गीत उहाँसँग त्यो पनि गीत लियौँ, सहर्ष स्वीकार्यौँ। र तेस्रो चाहिँ हाम्रो स्याड सङ हो, बिचमा अलिकति हाम्रो त्यस्तै किसिमको सिन आउँछ, त्यसको लागि पनि उहाँले गाइदिनु भएको छ। त्यस कारणले बाबुल गिरीजीलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ। अब यो फिल्मको बारेमा चाहिँ हामीले एकदम अर्ग्यानिक फिल्म बनाएका छौँ, सिम्पल, बच्चादेखि वृद्धसम्मले सजिलै बुझ्न सक्ने, सजिलै मनन गर्न सक्ने र तपाईँ हाम्रै जीवनमा घटिरहेका घटनाहरू, त्यसमा पनि अहिलेसम्म धेरै जस्तो कुरा हामीले याद नगरेका कुराहरूलाई समेटेर यो फिल्म निर्माण गरिएको छ। यो फिल्मलाई अब म आफैले भन्नुपर्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ, हुन त के अप्ठ्यारो हुनु, म आफैले लेखे हो यो, अनि मैले नै निर्देशन गरेँ। अनि यो फिल्म हामीले झन्डै झन्डै 35 दिन एउटा गीत र सिनमा लगायौँ भने बाँकी 5 दिन अर्को गीतमा लगाएका छौँ। 40 दिनको सेड्युलमा यो गीत निर्माण भएको छ। चैत 21 गते नेपाल लगायत विदेशका केही हलहरूमा एकैचोटि रिलिज हुँदैछ। म पत्रकार महोदयज्यूहरूसँग एउटा अनुरोध गर्न चाहन्छु, यहाँहरूले जति सक्दो, किनकि यो मेरो डेब्यू फिल्म हो, यहाँहरूले जति सक्दो यसलाई प्रमोसन गराइदिएर जति सक्दो सहयोग गरिदिनु भयो भने एउटा चलचित्र उद्योगमा अहिले साँच्ची भनौँ भने चलचित्र उद्योग अलिकति धराशायी पनि भइरहेछ, किनकि धेरै जसो फिल्महरू डुब्ने क्रममा छ। यो डुबेको चाहिँ फिल्म नराम्रो भएर होइन, फेरि प्रचार प्रसारमा अलिकति कमी भएर हो। हामी फिल्म निर्माताहरूले प्रचार प्रसार त धेरै नै गर्छौँ, तर पत्रकार महोदयहरूकोबाट पनि हामी यस्तै किसिमको प्रमोसनको आशा गर्दछौँ, किनकि हामीले देखिरहेछौँ कतिपय हाम्रै लक्का जवानमा नि भयो, अरू फिल्ममा नि भएको छ। एउटा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले फिल्मको प्रमोसनको लागि, हामीले फिल्मको अलिकति दर्शकहरूलाई जानकारी दिनको लागि सबैजनालाई इन्भाइट गरेका हुन्छौँ, तर धेरैजनाको हामीले अनलाइनमा इन्टरभ्यूहरू देख्दाखेरि फिल्मको नाम कहिले काहीँ कतै नदेखेर कलाकारहरूको व्यक्तिगत रूपको इन्टरभ्यू मात्रै देख्दै आएका छौँ। त्यो चाहिँ नगरिदिनु होला प्लिज, किनकि अलिकति यहाँहरूबाट हामीलाई मुख्य आश नै पत्रकार महोदयहरूबाटै छ हामीलाई। त्यसले गर्दाखेरि फिल्मको नाम पनि आउने गरेर प्रमोसन हुने गरेर यहाँहरूले गरिदिनु होला। यो मेरो डेब्यू चलचित्र हो, किनकि यसमा मैले धेरै आश गरेको छु। भोलि यो फिल्म सफल भइदियो भने फेरि आगामी फिल्महरू पनि निर्माण गर्दै जान पाइनेछ भने यहाँहरू हामी सबै सँगै फेरि काम गर्दै अगाडि बढ्दै जान पनि पाउनेछौँ। त्यसले गर्दा मैले यहाँहरूबाट ठुलो आश गरेको छु र यो फिल्मको प्रचार प्रसारमा पत्रकारज्यूहरूकै बढी हात हुने हुनाले म यहाँहरूसँग अनुरोध गर्दछु, लक्का जवानको लागि यहाँहरूले अलिकति मेरो लागि र मेरो टिमको लागि र दर्शकहरूमा पुर्याउने कामको लागि चाहिँ ठुलो भूमिका खेलिदिनु हुनेछ भन्ने आशा राख्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय लक्का जवान।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।